नमस्कार, म स्मृति मल्ल। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। धुलो नउड्ने सडक छैन नेपालमा भन्दा फरक नपर्ला। हुन पनि सडक विस्तार गरेर 6 लेनसम्मको बनाउने अभियान जताततै तीव्र पारिँदा देशभरका राजमार्ग आसपासका बासिन्दाहरू भने धुलो खान र धुलोमा नै पीडित विवश बनाइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा मास्क लाउने दिन गए भनेर संसदमा व्यक्त गरेको अभिव्यक्तिलाई काठमाडौँ उपत्यकाको धुलोले नै उडाइदिएको छर्लङ्ग बन्दै गर्दा मोफसलका सडक र राजमार्गका हालत के होलान् सहजै अनुमान लगाउन सकिन्छ। यस्तै हविगत भोगिरहेका छन् अहिले कैलालीस्थित धनगढीको मोहना पुलदेखि अत्तरिया चोकसम्मको 6 लेनको सडकको कारण स्थानीयवासीले। 16 मिनेटमा छिचोल्न सकिने 14 किलोमिटर दूरी रहेको यो सडक छिचोल्न अहिले 1 घण्टाभन्दा बढी लाग्छ सडक प्रयोगकर्तालाई। तोकिएको समयमा निर्माण कम्पनीले निर्माण कार्य सम्पन्न गर्न नसकेको यो सडकमा साना ठुला गरी दैनिक 2000 बढी सवारी साधन गुड्छन्। यही सवारी साधनले उडाउने धुलोले सडक वरपरका बासिन्दाको घर पुर्दा उनीहरूको रुवाबासी छ। एक रिपोर्ट।
धनगढीको मोहना पुलदेखि अत्तरिया चोकसम्मको निर्माणाधीन 6 लेन सडक धुलाम्य हुँदा सर्वसाधारणको आवागमन असहज बनेको छ। बढ्दै गएको गर्मीसँगै चल्ने हावाहुरीका कारण सुदूरपश्चिम प्रदेशको राजधानी सहर धनगढी प्रवेश गर्ने उक्त सडक यति बेला हिँड्नै नसकिने गरी धुलो उड्न थालेपछि सर्वसाधारणलाई शास्ति हुने गरेको हो। मोहना पुलदेखि अत्तरिया सडक धुलाम्य भई आवागमन असहज हुँदा 16 मिनेटमा पुगिने अत्तरिया चोकबाट सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीसम्मको 14 किलोमिटरको दूरी पार गर्न यति बेला 1 घण्टा लाग्ने गरेको यात्रीहरूको गुनासो छ। सडकबाट उठेको धुलो सडक छेउछाउका सर्वसाधारणका आवासीय घरका साथै व्यापारिक सटरमा पस्दा सम्बन्धितलाई निकै हैरानी हुने गरेको छ। धुलो बसेको घरका बरन्डा, छत, झ्याल ढोकामा दिनभरिमा 8-10 पटक सरसफाई गर्नुपर्ने दिनचर्या बनेको बताउँदै स्थानीय बाबु राजा श्रेष्ठले सडक छिटो कालोपत्रो गरिदिए धुलाम्य सडकबाट मुक्ति पाइने बताउनुभयो।
दिनमा 3 पटकसम्म पानी हाल्नुपर्छ भनेर सुनेको थियौँ, तर दिनमा के 7 दिनमा चाहिँ एकचोटि पनि पानी नहाल्दा यहाँका व्यापारीहरू, यहाँका स्थानीयहरू, यहाँका मान्छेहरू जो जो यो बाटोमा हिँड्ने गर्छन्, तपाईँहरू सबै दोकानमा गएर हेर्नु होला अवस्था के छ। कपडावाला दोकान कपडा बेच्न लायकमा छैनन्, मान्छेहरू बस्न लायकमा छैनन्। घरहरूदेखि लिएर यहाँबाट लगभग लगभग 500 मिटर 700 मिटरसम्म टाढासम्म धुलो चाहिँ ले मान्छेको स्वास्थ्यमा एकदम प्रभाव पारिरहेको छ। मान्छेहरू यहाँ कति चाहिँ रुगाखोकी लाएर, ज्वरो लाएर हस्पिटल एडमिट भएका छन्, तर सम्बन्धित निकाय कसैले पनि यसमा ध्यान दिएको देखिएन।
विकास गर्दा केही अप्ठ्यारो हुनु स्वाभाविक भएको बताउँदै स्थानीय दामोदर सापकोटाले निर्माणको काम ढिलासुस्ती हुँदा जनताले लामो समयसम्म दुःख पाइरहेको बताउनुभयो। प्रदेशको राजधानी प्रवेश गर्ने एकमात्र मुख्य सडक अत्तरिया धनगढी सडकमा दिनमा साना ठुला 2000 भन्दा बढी यातायातका साधनको आवागमन हुने गरेको अनुमान छ। उहाँले सडकबाट हिँड्ने र सडक नजिक व्यापार गर्ने तथा घर भएका मान्छेलाई विभिन्न खाले संक्रमण देखिन थालेको गुनासो गर्नुभयो।
यो बाटो विकासको क्रममा धुलो धुवाले अत्यधिक खप्न नसकेर मान्छेहरू बिमारी हुने, दम, रुगाखोकी, सर्दी, जुकामहरू लाग्ने यस्तो समस्या भएको छ। धुलोले गर्दा बाटो यताको बाटो उता र उताको मान्छे यता र उताको यता देखिरहेको छैन र हामी व्यापारीहरूको पसलहरू पनि त्यस्तै पुरा माटोले धुलोले भरिएको छ, हिँड्न पनि गाह्रो छ। अब यहाँ पानी पटक्कै छैन, बच्चाहरू पनि बिमारी भइरहेको। यो अवस्थामा ठेकदारको लापरवाही किन र सम्बन्धित निकायले किन आँखा चिम्लिरहेको छ? के सम्बन्धित निकाय यो बाटो आज एक हप्ता भयो एक थोप्ला पनि पानी परेको छैन, के तिनीहरूको आँखामा के छ तिनीहरू?
धनगढीका स्थानीयहरूले ठेकेदार कम्पनीले काम नगर्दा पनि आयोजना कार्यालयले व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूले पटक पटक भनिरहे कार्यालय प्रमुखको सरुवा र व्यवस्थाका कारण समस्या झन बढ्दै गएको आरोप लगाएका छन्। सडक क्षेत्रमा पर्ने स्थानीयले धुलो धुवाको समाधान नगरे आन्दोलन चर्काउने समेत चेतावनी दिएका छन्।
यहाँको प्रशासनले के गर्न खोजिरहेको बुझ्न सकिरहेको छैन होइन। यो यत्रो दिनदेखि धनगढी त्यति ठुलो छ, यत्रो दिनदेखि यहाँ गाडी चलिरहेको छ। यहाँ ठेकदारले दिनको 3 पटक पानी हाल्ने भन्ने ठेक्का भएको छ होइन, एग्रिमेन्ट भएको छ। त्यो पानी अहिलेसम्म नहाल्दा यत्रो धुलो उठ्दा प्रशासन आएन। आज हामीले 2 दिन ठेकदारलाई चेतावनीमूलक कार्यक्रम गर्दाखेरि प्रशासन आएर हामीलाई धकाल्न खोज्ने, दमन गर्नु खोज्ने, यो त प्रशासन पनि एउटा नालायक हो भनेर देखाउनु खोज्यो होइन। यो कुरा चाहिँ प्रशासनले ध्यान दिएर ठेकदारलाई अलिकति स्ट्राइकली काम गराउनु पर्यो। एग्रिमेन्ट सकिँदाखेरि अहिले कामलाई फोकस गरेर काम गरिरहेको छ होइन। त्योभन्दा अगाडि कहाँ गएको थियो? त्यत्रो टाइमसम्म काम नगरेर बन्द हुँदाखेरि प्रशासन कहाँ के मुख हेरिरहेको थियो? अहिले यो कुराको चाहिँ जवाबदाही प्रशासन हुनुपर्छ र यहाँको जनतालाई शास्ति हुने गरेर, सजिलो हुने गरेर काम सुचारू गराउनु माग गर्दैछु। यति हो।
यो रोडले गर्दाखेरि यो सबैलाई शास्ति भइरहेछ। यो धुलो माटो पुरा उडिरहेछ। यिनीहरू यो 15-16 दिन भइहाल्यो, पानी हालेका छैनन्, कहिले हाल्छन्, कहिले एकपटक बिहान हाल्यो, कहिले साँझ हाल्यो, पानी नहालेर आजकल त सबैजनालाई अप्ठ्यारो भइरहेछ। व्यापार व्यवसायमा पनि एकदम कमजोर भइहाल्यो, सबै कोही ग्राहकै हिँडिरहेको छैन बाटोमा। अब त्यो उनीहरूले शास्ति भइरहेछ। सरकारले पनि हेर्नुपर्ने हो। अब किन यो सरकार मौन भएर बस्छ? बन्द नगरुन्जेलसम्म सुनवाई नै हुँदैन।
आयोजनाका इन्जिनियर खगेन्द्र बहादुर साई धुलाम्य सडकमा दिनमा 3 पटकसम्म पानी छर्कने गरिएको भए पनि चर्को गर्मीका कारण त्यसले थोरै समय मात्र काम गर्दा धुलो उड्ने समस्या नरोकिने गरेको बताउनुभयो। निर्माणमा सम्झौता सकिनै लाग्दा सडकको भौतिक प्रगति भने 35 देखि 40% मात्रै सकिएको इन्जिनियर शाहीले जानकारी दिनुभयो।
अब वित्तीय प्रगति भन्नाले करिब हामी 30% को हाराहारीमा पुग्यौँ अहिलेको अवस्थामा। भौतिक प्रगति चाहिँ तपाईँको त्यही 40% नाघिसकेको छ। यो पार्टिकुलर केसमा यतिचोटि पानी हाल्ने भन्ने कुनै पनि सम्झौता हुँदैन। वातावरण प्रदूषण नहोस् भन्ने हिसाबले धुलो उडेको ठाउँमा पानी हाल्ने हो। त्यो हुनसक्छ दिनको अब सिजन हेरेर हुन्छ। धुलो उड्ने मूल कारण के छ भने अब हामी सडकको पूर्ण चौडाइमा चाहिँ हामी ग्राभलको सबबेसको काम गर्दैछौँ। यसले गर्दाखेरि सडकको चौडाइ बढ्ने बित्तिकै एरिया बढ्यो। त्यसले गर्दाखेरि अब सडक चौडाइ बढ्ने बित्तिकै गाडीहरूको मुभमेन्ट चाहिँ मतलब विभिन्न किसिमले भयो चौडा सडकमा, अनि धुलो उड्ने कारण त्यो हो।
निर्माणका क्रममा जथाभावी रूपमा सडकमा खाल्डो खन्दा ठाउँ ठाउँमा सडक साँगुरिन गई दुर्घटनाको जोखिम पनि बढाएको छ। गर्मीयाममा धुलोको सामना गरिरहेका सर्वसाधारणले आउने वर्षायाममा सडक हिलाम्य र डुबान हुने चिन्ता व्यक्त गरेका छन्।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। सारङ्गी मिठो धुन निकाल्ने नेपाली मौलिक बाजा मात्रै होइन, यो समाजमा सन्देश प्रवाह गर्ने गतिलो माध्यम पनि हो। गाइने र गन्धर्वहरूको सारथी यो सारङ्गीको धुन जति ही विरह लाग्दो हुन्छ, त्यसको धुनमा ताल मिलाएर सुर भर्ने गन्धर्व र गाइनेहरूको गाउँघरमा सबैलाई रुवाउँदै आएका छन्। नेपालको इतिहासमा घटेका दुःखदायी घटनाहरूलाई सङ्गीत र गीतको मार्फत गाउँघरमा सन्देश प्रवाह गर्दै हिँड्ने गन्धर्वहरूले यही सारङ्गीको माध्यमबाट सबैलाई स्तब्ध पार्ने गरेका छन्। तर अहिले यिनै गन्धर्वहरू हराउन थाले, पलायन हुन थाले, सारङ्गीको धुनहरू गाउँघरमा बिरानो बन्न थाले। नयाँ पुस्ताका गन्धर्वहरू वैदेशिक रोजगारीतिर लाग्दा र गाउँघरमा भएकाहरूले पनि विकल्पमा अर्को पेसा रोज्दा पछिल्लो पुस्ताले सारङ्गी नचिन्ने पीडादायी अवस्था उत्पन्न भएको छ। केही छन् अझै पनि तिनैले धानेका छन् र नेपाली समाजको यो मौलिक परम्परालाई, तर नेपाली समाजको मौलिक यो परिचय र इतिहास मेटिन नदिने हो भने स्थानीय तहहरू गम्भीर बन्न जरुरी छ। यो रिपोर्ट।
सारङ्गी बजाएर गीत गाउँदै गाउँ गाउँ हिँड्ने गन्धर्व जाति हराउँदै गएका छन्। कतिपयले त पेसा परिवर्तन गरेका छन्। तर कञ्चनपुरका मानबहादुर गन्धर्व र जितबहादुर गन्धर्व सारङ्गी बजाएर गीत गाउँदै गाउँ गाउँ हिँडिरहेको देख्न सकिन्छ। सुदूरपश्चिम प्रदेशमा उहाँहरू दुईजना मात्रै हुनुहुन्छ जसले 50 वर्षदेखि निरन्तर सारङ्गी बजाएर आफ्नो जीविका चलाउँदै आउनु भएको छ। पहिले पहिले गीत गाउँदै सारङ्गी बजाएर गाउँ गाउँ हिँड्ने गन्धर्व आजकल खासै देखिँदैनन्। कञ्चनपुरका मानबहादुर गन्धर्व र जितबहादुर गन्धर्वले भने अझै गीत गाउँदै गाउँ गाउँ हिँड्न छाड्नु भएको छैन। यो पेसामा लागेको धेरै वर्ष भइसकेको र आफूले गन्धर्व पेसा त्याग्न नसकेको उहाँहरूको भनाइ छ। अहिलेका युवा पुस्तालाई गन्धर्व पेसाप्रति चासो नभएको र विदेशिने क्रम बढेकाले आफूहरूको पेसा हराउँदै गएको जितबहादुर गन्धर्वले बताउनुभयो।
पहिलाको परमपुर्खामा गरिल्याएको चाहिँ हामीले संस्कृतिहरू हाम्रो ज्यान छन्जी मात्रै देखिनेछ, त्यहाँदेखि मात्र अरूहरूले चाहिँ देखाउने छैनन्। यो धेरै लोप भएर गयो। तैपनि के गर्ने, हामीले पनि नगरी नहुने। हाम्रो समस्याहरू चाहिँ जमिन जग्गाहरू पनि हामीसित कमै छ, अलिकता घरबास जस्तै सुकुम्बासीमा छौँ, त्यो नाफी पनि भएको छैन, त्यसमा उब्जन पनि धेरै हुँदैन। के गर्ने अब यस्तै हो, कहीँबाट वचन पाइन्छ, कहीँबाट केही पाइन्छ। सरकारले दिएको घरहरू पनि चाहिँ हामी गन्धर्वहरूलाई दिएको घरहरू पनि दुई तिनचोटि भरिसक्यौँ, त्यो हामीलाई मिलेको पनि छैन। हाम्रो चाहिँ एउटा भत्ताहरू आउँथ्यो भनौँ, भत्ताहरू गन्धर्व भत्ताहरू आउँथ्यो, त्यो आउने पनि अब खानेले खाएका छन्, हाम्रो हातमा लागेको छैन।
आफूले गरेको पेसाप्रति सरकारले कुनै ध्यान नदिएको र गन्धर्व पेसालाई जोगाइराख्न कुनै कदम नचालेको प्रति पनि जितबहादुर गन्धर्वको गुनासो छ। स्थानीय सरकारले आफूहरूको लागि केही गर्छ कि भन्ने आशा भएको भए पनि अहिलेसम्म केही नगरेको भन्दै उहाँले चित्त पनि दुखाउनुभयो।
अलिकता चाहिँ दुई चार क्लासहरू चाहिँ पढाउने गरियो। बच्चाहरूले अब फेरि हामी एउटै क्लासमा बसेका साथीहरूसित हामी त्यो काम गर्न सक्दैनौँ भनेर अब बच्चाहरूको कुरा आउने भयो। हामीले त अब सक्छौँ, जति पढे पनि लेखे पनि हाम्रो त अब परम्पराबाट गरी ल्याएको हामीले त छोड्न सकेका छैनौँ। बच्चाहरूले नगर्ने स्थिति त्यहाँसम्म आइपुग्न गयो।
केही वर्ष अघिसम्म गन्धर्वहरूको आफ्नो छुट्टै पहिचान रहेको र आजकल रीति हराउँदै गएको देखिन्छ। सरकारी सेवा सुविधाबाट समेत वञ्चित भएको र आफूले पाउने सेवाहरू नपाएको अर्का गन्धर्व मानबहादुर गन्धर्वको गुनासो छ। उहाँले आफू पछिको पुस्ताले सारङ्गी कस्तो थियो भन्ने समेत थाहा नपाउने अवस्था आएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अब हाम्रो जिन्दगी त हामीले बिताइसक्यौँ, यसको सारङ्गीको बाजा पनि लोप हट्दै गइसक्यो। गाउँमा बुझ्दैनन्, गाउँमा हामी जान्छौँ घुम्छौँ, अनि उनले भन्छन् कि नबुझेर हात भाँचिएछ, खुट्टा भाँचिएछ, काम गरेर खानुहोस् न भनेर वचन दिन्छन्। अब हामीले काम गरी खाना कालोपत्रे जान्छौँ, चोरले लग्छ, ठेकदारले ठग्छ, घरमा आउँछौँ, फेरि पनि आफ्नो पुर्खाले गरेको परम्परालाई हामीले छोड्न सकेका छैनौँ। हाम्रो छोराछोरी पनि दुखी, अर्काको नोकरी गरेर सिलाइ कटाइमा छन्।
सरकारले समेत पुराना बाजागाजा तथा संस्कृतिको संरक्षण गरी गन्धर्वहरूको पेसा जोगाइराख्न र अबका पुस्तालाई त्यसतर्फ आकर्षित गराउन आवश्यक छ।
दैव निष्ठुर भएपछि कसको के लाग्छ र यस्तै वज्रपात परेको छ कञ्चनपुरको पुनर्वास नगरपालिकाको एक परिवारमा। एकै परिवारका 5 सदस्य दृष्टिविहीन छन् भने 2 जना थप शारीरिक अपाङ्गताको शिकार पनि छन्। भएका सपाङ्गहरूले पनि उनीहरूको हेरचाहमा नै दिन बिताउनु पर्दा परिवार पुरै आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता बापत दिने गरेको मासिक 600 रुपैयाँ भत्ताले उनीहरूको एक छाक पनि टर्दैन। विभिन्न तहको निर्वाचनमा अपाङ्गताको मुद्दा जोडेकाले उठाइन्छ, तर निर्वाचन सकिएपछि ती मुद्दाहरू सहजै सेलाउने गर्दा थप कष्टमा पर्ने गरेका छन् उनीहरू। यो शैली उनीहरूका लागि थप पीडापूर्ण बन्ने गरेको छ। तर स्थानीयदेखि प्रदेश हुँदै सङ्घीय सरकारले केही सोचिदिए आफूहरूको परिवारले राहत महसुस गर्न पाउने आशा भने उनीहरूमा मरेको छैन। एक रिपोर्ट।
कञ्चनपुरको पुनर्वास नगरपालिका 10 स्थित एउटै परिवारमा 5 जना अपाङ्गता भएका व्यक्तिहरू छन्। उनीहरू सबै दृष्टिविहीन छन्, जसमध्ये 2 जना शारीरिक अपाङ्गता पनि छन्। सरकारले सामाजिक सुरक्षा भत्ता भन्दै मासिक 600 दिने गरेको छ, जसका कारण दैनिकी निकै कष्टकर बन्दै गएको उनीहरूले बताएका छन्। परिवारका सबै सदस्य दृष्टिविहीन भएपछि दैनिक कामकाजमा समेत समस्या भएको छ। दृष्टिविहीन भएकै कारण भविष्यमा कसले स्याहार सुसार गर्ने हो भन्ने चिन्ताले मुन्नी राणालाई पिरोलेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता स्वरूप मासिक 600 रुपियाँ दिएको भए पनि त्यसले मासिक गुजारा चलाउन धौधौ पर्ने उहाँले गुनासो गर्नुभयो।
हाम्रो त सरकारका भत्ता 600 महीना में देनो हमें त समस्या धेरै गाह्रो छ। छोरा छोरी खुट्टा ना हिँड सके, छोरा कान ना सुने, आफै आँखी ना देख्ने, छोरी त कान हात ना चले, धेरै गाह्रो छ। 600 रुपैयाँ महिना देने त 4 महिनाको त 2400 रुपैयाँ। हमें त एक बेर इलाज करान के ना पुगत।
घरमा उनीहरूको हेरचाहका लागि एकजना ढुक्कैसँग बस्नुपर्ने बाध्यता भएको परिवारका सदस्यहरू बताउँछन्। एउटै परिवारमा 5 जना अपाङ्गता हुँदा धेरै समस्या भएको अर्जुन राणाले बताउनुभयो। आफूले 10 कक्षासम्म पढेको भए पनि अब कसरी पढ्ने भन्ने चिन्ताले पिरोलेको उहाँले बताउनुभयो।
पढ्ने भए पनि हाम्रो लागि अहिलेसम्म चाहिँ एउटा 11, 9, 10सम्म चाहिँ होस्टेलमा बसी बापत बुक पाइन्छ, तर 11देखि त अहिलेसम्म कुनै पनि बुक पनि पाइएको छैन। र अझ भन्नुपर्दा त्यहाँ अडियो बुकहरू निकालिदिन्थ्यो पहिलाका, अडियो रेकर्ड गरेर त्यही हामीलाई सुन्न दिन्थ्यो। अहिलेको लागि त्यो पनि बन्द स्थितिमा छ।
अपाङ्गता भएका व्यक्तिको पनि स्तर, पारिवारिक अवस्था हेरेर सरकारले व्यवस्थापन गर्नुपर्ने दृष्टिविहीनका परिवारको आग्रह छ। उनीहरूले दुईजना भन्दा बढी एउटै घरका व्यक्ति अपाङ्गता भए उनीहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्नुपर्ने अर्का दृष्टिविहीन बहादुर राणाले बताउनुभयो।
अर्कोको सहाराबाट हिँड्छौँ, अर्कोको सहाराबाट डुल्छौँ। अब नासहारा भएर त हामी ढुक्कै बसिहाल्छ, केही काम गर्न सक्दैनन्। हिँड्डुल्न पनि गाह्रै छ, नुहाउन पनि हाम्रो छोरीको गाह्रो अवस्था छ एकदम। त्यो छोरीको लागि एकदम गाह्रो छ। हाम्रो पनि छ, हुन त हाम्रो पनि छ सर, होइन, हाम्रोभन्दा छोरीको चाहिँ अझै गाह्रो छ।
चुनावका समयमा अपाङ्गता सरोकारका विषय निकै ठूलो एजेन्डाका रूपमा उठे पनि अहिले भने बिस्तारै सेलाउँदै गएका छन्। त्यसैले आँखाको ज्योति गुमाएकाहरूसँग राजनीतिक नगर्न उहाँहरूको अनुरोध छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।